हेलो हाई नमस्ते सेवारो सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। नि देउनी भ्लगको साथमा गाउँलाई भ्लग स्टार्ट भइसकेको छ साथीहरू। म चाहिँ घाँस काट्दै गोठला जाँदैछु साथीहरू। मेरो साथमा क्यान्डी पनि छ, बाख्रानी छ, मेरो भाइनी छ। यो चाहिँ हाम्रो ठुलो रुख, बरको रुख हो साथीहरू। यो चाहिँ पहिला दाउरा घाँस ल्याएर चाहिँ थकान मेट्ने ठाउँ पनि चौतारा पनि हो। क्यान्डी गर्मी भइरहेछ, क्यान्डीलाई पनि। हाम्रो तुम्बाको भैँसीहरू हो यो। हाम्रो घर उरत बिरत लागिरहेछ, यस्तै छ कर्याङ कर्याङ। यो चाहिँ अहिले 2 बजिसकेको छ नि त साथीहरू, त्यही भएर अहिले कालो कालो देखिरहेको छ। यो चाहिँ ठुलो बर हो, हाम्रो बर हो, बर बर बर। यता हाम्रो भाउजू हुनुहुन्छ। कसलाई पर्खिनु भएको भाउजू? ए यहाँ लाने साथी पर्खिँदै हुनुहुन्छ। खै राजन? मेरो भाउजू हुनुहुन्छ, भाउजू पनि गोठला जाँदै हुनुहुन्छ, हामी पनि गोठला जाने हो। यो बरमा चाहिँ लुङ्गी लाएर फोटो खिच्ने मेरो इच्छा छ। मेरो भाभी चाहिँ यत्रो ठुलो बर, अहिले चेउला फेरिँदैछ नि त, त्यही भएर राम्रो भएको छ आजभोलि। ल भाउजू म गएँ, भरे भेटौँ ल, पूजामा आउनु है। तुम्बा! हाम्रो तुम्बाले चाहिँ पूजाको लागि सामान ल्याउँदै हुनुहुन्छ है। भरे रातिदेखि त्यो स्टार्ट हुन्छ आजको। हेलो तुम्बाजी, कैसी है आप? कैसी है आप? लागोस् मात्रै न तपाईँलाई म अनि यस्तै छ। आजा है क्यान्डी, आजा। यो चाहिँ दाउरा घाँस बोक्ने चौतारा, हिटी भन्थ्यो पहिला, अहिले त थाहा पनि छैन होला कसैलाई पनि। ऊ हेङ्गे हेङ्गे लरवा। यो चाहिँ पहिला चाहिँ अब सानोमा चाहिँ दाउरा खोजिन्थ्यो, दाउरा घाँस खेल्ने हरेक। यो बाटो यस्तो भइरहेछ डेन्जर। विशेष गरेर चाहिँ मेरो चप्पल हेर्नुहोस् यस्तो छ, गाह्रो छ हौ, गाह्रो छ। यो चाहिँ पार्टी गाउँ जाने बाटो हो, उस्माको घर जाने बाटो हो। उस्मालाई पनि मिस गरिरहेको छु धेरै। यो चाहिँ मेरो बरको रुख एकचोटि देखाउँछु तपाईँहरूलाई। चौतारो थकान मेटाउने उयो गाह्रो छ बाटो, कस्तो नराम्रो भइरहेछ हौ साथीहरू। पहिला चाहिँ कस्तो राम्रो थियो, अहिले चाहिँ यस्तो यस्तो। यो पारिदेखि नै चाहिँ पार्टी गाउँ हो, त्यसको पछाडि चाहिँ राजा रानी पर्छ है साथीहरू। सायद तपाईँहरूलाई थाहा छैन होला। हेर्नुहोस् बाटोहरू यस्तो विरक्त चलिरहेछ नि, विरक्त विरक्त। ए क्यान्डीले क्यान्डी नआइज भन्दाखेरि सुन्दैनस् त, मेरो भन्नु के छ। पुतली चाहिँ बटरफ्लाई। हामी चाहिँ अब जाँदैछौँ। ऊ यहाँ काफल नि छ साथीहरू, तपाईँहरूले काफल पनि देखाउने छु है। काफल बाटो यस्तो छ, गर्मी छ है। अब कसरी आउनु पर्ने भन्ने कुरा त अब भरे देखाउने नै छु। अब अम्लिसोको कुचोको घाँस काट्नु पर्ने हो साथीहरू। मेरो चाहिँ लुक एट मी, मेरो ड्रेस धुलो परिरहेछ। बाटोहरू हेर्नु कस्तो खड्याङ खड्याङ अल्छी लाग्दो। अब अहिले चैत मात्रै छ नि त, वैशाखमा चाहिँ हरियाली हुन्छ सबै होइन। अहिले चेउला फेरिँदैछ कुनै कुनै। क्यान्डी पनि हिँड्नुपर्ने, मसँगै आउनुपर्ने, के गर्नु, नआइज भन्दा सुन्दैन। लुकाइसहरू भरे एकछिनमै देखाउनु पर्छ। फलो साथी, काफलहरू चाहिँ अब भर्खर चाहिँ यस्तो हुँदैछ है, देख्नुभयो, यस्तो मात्रै हुँदैछ। अब भोलि पर्सि चाहिँ यो उयोमा चाहिँ पाक्छ। यो घामले कुच्चोहरू पनि होला। यहाँ चाहिँ फुलै फुल छ साथीहरू, भाइरल फुलहरू यहाँ छ, रौने फुलहरू। सहर बजारमा चाहिँ भएको भए त हे भाइरल भाइरल भन्थ्यो। मेरो बाख्राहरू अब गोठला गर्नुपर्ने हुन्छ साथीहरू होइन, के गर्नु यस्तै छ गाउँघरको चलन चल्ती, गाह्रो छ नि। आज ल ल ल ल।
आइज सेती, आइज ल ल ल। पहिलाकै मेरो बाख्रा हो, तर मेरो मम्सले दिँदै हुनुहुन्छ मेरो बाख्रा। अब म चाहिँ यहाँ बस्छु। आइज आइज ल ल आइज मुने ल ल। 1 2 1 2 3 4 5 6 7 8 9 10। आइज क्यान्डी, आइज आइज त आइज। ओ क्यान्डीलाई बिजोग भयो। आइज ल ल ल ल। गाउँले लाइफ, गाउँले जीवन यस्तै छ। सानोमा हुर्केको जन्मेको गाउँघर हो। पहिला नि यस्तै गरिआएको, अहिले नि यस्तै नै गरिरहेको छु म। बिचरा मेरो क्यान्डीलाई। फुलको थुङ्गा बगेर गयो। अघि चाहिँ उयो बाट उयो घाँसे मुनि छ। अँ नि के कतिवटा छ? 1 2। ऊ यो चाहिँ सेतोमा चाहिँ यो सबैभन्दा रानी हो, रानी। यसको बच्चा त्यो दुईटा, यो अर्को नि उसको बच्चा अब ब्याउनु आँटिरहेछ। 1 2 3 4 5। ल 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा थियो, कता गएछ? ऊ यहाँ छ मेरो राजन भाइ। अब म चाहिँ घाँस काट्छु, भाइले पनि बाख्राहरू हेर्छ। अनि त्यसपछि चाहिँ अब भरे हामी जानेछौँ। अब यो भिडियो चाहिँ सायद अब भोलि पर्सि मात्रै हाल्छु होला। भोलि चाहिँ आजदेखि हाम्रो पूजा छ, आजदेखि चाहिँ भोलिसम्म पूजा छ। त्यो चाहिँ म भिडियो अगाडि नै ल्याउने छु, यो भिडियो चाहिँ पछाडि ल्याउने छु। साथीहरू हेर्दै गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अहिलेसम्म पनि सुन्दरी भ्लग युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। नराम्रो भए पनि भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। बाई बाई। अहिलेको लागि चाहिँ अब अर्को क्लिपमा भरे भेटौँला। अब भरे घाँस काट्ने अनि घरमा लाने सबै त्यस्तै देखाउने छु साथीहरू। हेलो भनेर राजन।
हेलो।
सबैजनालाई भन।
सबैजनालाई।
अनि भन्न, मेरो दिदीको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु भन्न।
अनि मेरो दिदीको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ गोठला गर्छौँ। मेरो कति वर्षको पछाडि भन्नुपर्छ, मेरो भाइ चाहिँ मभन्दा 20 वर्ष कान्छो छ, धेरै सानो हो। हामी चाहिँ अब गोठला गर्दैछौँ। ल आइज ल ल ल आइज ल ल आइज ल ल आइज ल आइज ल आइज ल ल ल आइज ल आइज ल आइज ल।
हाम्रो हिती गलेर हरेक मान्छे हिँड्दा उहुर दुहुर गर्ने। अनि
हाम्रो गाउँको सबसे भन्दा ठुलो पिपल बोट। ओ कुकुर।
हेलो साथीहरू, हामी चाहिँ अब गोठला गरेर नि भाइले बाख्रा चाहिँ लगिसक्यो। मेरो चाहिँ घाँस चाहिँ यहाँ छ, क्यान्डी यहाँ छ, क्यान्डी यहाँ छ। अब हामी चाहिँ जान्छौँ साथी। यहाँ चाहिँ पहिलादेखि नै मेरो बेस्ट हो नि त, घाँस राख्ने, दाउरा चारो घाँस सबै राख्ने चाहिँ मेरो बेस्ट हो होइन। त्यही भएर म आज यहीँ पनि राखेको छु साथीहरू। यो चाहिँ जतै पनि जोडिने बाटो, यो चाहिँ केराबारी पनि जतै पनि जान्छ। यो हिँडेर बाटो चाहिँ पहिला चाहिँ हिँडेर जान्थ्यो नि त, अहिले चाहिँ गाडीहरू छ, त्यही भएर चाहिँ कुनै पनि हिँड्न मान्दैन पनि, हामी पनि हिँडिँदैनौँ। त्यही भएर चौतारा एउटा चाहिँ एउटा हिती भन्छ होइन। पहिला चाहिँ अब यस्तो थियो होइन, यो चाहिँ पढ्नु भनेर यो चाहिँ तुम्बाहरूको लागि चाहिँ यति बनाउनु भएको साथीहरू। त्यही भएर अब यस्तै छ। यो चाहिँ बर चाहिँ एकदमै ठुलो छ होइन, अहिले चाहिँ चिउला फेरिँदैछ नि त। अनि यो चाहिँ सबैको बस्ने अब हुन्छ नि त, तल माथि गर्ने हरेक मान्छेहरूको थकै मार्ने चाहिँ यो ठाउँ हो साथीहरू। अब म पनि घरतिर लाग्ने छु साथीहरू, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। Bye bye. चक्करको गतिविधि। हेलो गाइसहरू, हाम्रो चाहिँ यस्तो छ। म चाहिँ गोठला घाँसदेखि आउँदा चौतारामा चाहिँ मेरो घाँस हो यो, बसेर चाहिँ यसो भिडियो गर्दैछु। अब के गर्नु, थाकिरहेको छु, टाउको पनि दुखिरहेको छ, घामले पर घाम लागिरहेको छ। मेरो बरको रुख क्यान्डीको हालत चाहिँ यस्तो छ। के गर्नु, के गरेर दाउरा घाँस पनि हिँड्ने अरे जाने अरे हो, यस्तो हुन्छ पाहाडमा, यस्तो हुन्छ नि त, धरानमै बस्छ भन्दाखेरि मानेन नि त। मेरो हात पनि काटेर यस्तो बिजोग छ घाँस काटेर, अनि यस्तो गाह्रो भयो नि त। अनि अब क्यान्डी के गर्नु र, आज त क्यान्डी थाहा छ साथीहरू, आज चाहिँ घाँस काट्नु गएको थिएँ नि त बिहान। यो चाहिँ दिउँसोको भ्लग हो होइन। यो भ्लग चाहिँ अब अहिले नै हाल्दिनँ म, एक दुई दिनमा मात्रै हाल्नेछु। बिहान घाँस काट्नु गएको, रुख चढेको त यो पनि आधी बाटो आधी रुख चढिसकेको थियो यस्तो रुखमा है। यो पनि अम्बो एमजी कति माया गर्ने रहेछ। Hello Candy, Lucy, Candy, Lala, Marcia, Saili, Nigel. ल क्यान्डी जाउँ अब, जाउँ जाउँ हामी घाँस बोकेर अब जानेछु साथीहरू। Bye bye.